अहिलेको सरकार, केपी बाको सरकारले एकदमै एउटा ठुलो सफलता हात पारेको छ। एकदमै ठुलो भ्रष्टाचारी तस्करी एउटा चाहिँ देशद्रोहीलाई समातेको छ। यो भाषा फेरि जनताको भाषा होइन, यो भाषा हाम्रो भाषा होइन है, यो चाहिँ केपी बाका कार्यकर्ताको भाषा हो। उहाँका कार्यकर्ताले भनेका छन् कि ठुलै माछा समात्यो, ठुलै भ्रष्टाचारी एउटा चाहिँ तस्करीलाई समात्यो भनेका छन् उहाँका कार्यकर्ताहरूले। कार्यकर्ता पनि कतिसम्म बुद्धु हुन्, कतिसम्मका गवार हुन् होइन। हुन त कार्यकर्ता राम्रा हुन्थे, कार्यकर्ताले अलिअलि खबरदार गर्न सक्थे होइन, यो चाहिँ सही छ है, यसलाई चाहिँ यस्तो भन्ने नै भन्नु सक्ने भए त आज नेताहरूको अवस्था पनि यस्तो हुने थिएन होइन। कार्यकर्ता बिग्रिसकेपछि नेता बिग्रिँदा हुन्। कार्यकर्ताले कमसेकम आफ्नो नेतालाई खबरदार गरिसकेपछि त उनीहरू त सुध्रिन्थे, ओहो मैले त गलत गरेर आएको छु, विरोध गर्ने मान्छे त विरोध गर्यो भने आफ्नै कार्यकर्ता नगर्नुपर्ने आफ्नै कार्यकर्ताहरूले भनेर बुझ्थ्यो होला। तर चाहिँ कार्यकर्तै त्यस्तै भएर आज हाम्रो देशको हालत यस्तो भयो। जे भए पनि फाइनल्ली रबि लामिछानेलाई काठमाडौँबाट पक्राउ गरेर पोखरातिर लगिएको छ। पोखरातिर लिँदै गर्दाखेरि पनि साथीहरू, रबि लामिछानेप्रतिको मान्छेको विश्वास के, रबि लामिछानेलाई मान्छेले ज्यान दिनु पऱ्यो भने ज्यान दिनु तयारवाला मान्छेहरू पनि छन् के रबि लामिछानेप्रति। यस्तो टाइपको छ हेर्नुहोस् अवस्था होइन। यो सामान्य हो। यो चाहिँ हिजो साँझ रबि लामिछानेलाई काठमाडौँबाट पोखरा लिँदै गर्दाखेरि धादिङतिरको सामान्य दृश्य हो। तर भोलि बिहान अब आज सायद देशव्यापी रूपमा चाहिँ विरोध प्रदर्शन हुन्छ होइन। अब रबि लामिछानेहरू अथवा चाहिँ यिनीहरू नयाँ हुन्, यिनीहरू चाहिँ अलिकति सिस्टमेटिक तरिकाले अलिकति जो विरोध गरे पनि अलिकति राम्रो सबै भव्य तरिकाले विरोध गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। त्यसरी विरोध गर्छन् होला। पहिला जस्तो ए टायर बाल्ने, ढुङ्गा हान्ने, मुढा हान्ने, गाडी जलाउने टाइपको विरोध चाहिँ हुँदैन होला। जे भए पनि सभ्य तरिकाले चाहिँ विरोध चाहिँ धेरै मान्छेहरू रोडमा आउने सङ्केत पनि हो एउटा होइन। धेरै मान्छेहरू रोडमा आउँछन्, धेरै मान्छेहरूले विरोध गर्छन्। रबि लामिछानेलाई अहिले दुईवटा मुद्दामा चाहिँ उनलाई समातिएको छ। एउटा सहकारी काण्ड भइहाल्यो, जुन सहकारीको पैसा हिनामिना गरेका थिए भन्ने विषयमा चाहिँ मुद्दा चलिरहेको थियो, त्यो विषयमा पक्राउ गरेर अर्को चाहिँ सङ्गठित अपराध भनेर उनलाई मुद्दा परेको थियो। यिनी दुईवटा मुद्दामा चाहिँ उनलाई पक्राउ गरिएको छ। सायद अब सहकारी काण्ड सेलाउन लागिसकेको थियो, सहकारी काण्डबाट केही प्रमाणहरू भेटिने अवस्था भएन, सहकारी काण्ड त्यति धेरै स्ट्रङ देखिएन होइन। सहकारी काण्ड त अस्ति यो सहकारी यो छानबिन आयोग पनि बनाएको थियो, हो त्यसमा चाहिँ सूर्यबहादुर थापा थियो त्यो छानबिनको आयोगको अध्यक्ष होइन। हो तिनीहरूले नै आफै भनेका छन् कतै केही देखिएन, कतै नराम्रो केही देखिएन, कतै चाहिँ यिनले भ्रष्टाचार गरे कतै देखिएन भनेर सूर्यबहादुर थापाले पनि धेरै इन्टरभ्यूहरूमा भनेका छन् होइन। अब त्योबाट नदेखिसकेपछि अहिले के हो त भन्दाखेरि अब अर्को सङ्गठित अपराध भन्ने एउटा चाहिँ फेरि अर्को मुद्दा पऱ्यो तिनलाई। र अब उनलाई यो मुद्दाबाट उम्किन अलिकति गाह्रो पनि हुनसक्छ होइन, किनभने उनलाई चाहिँ जसरी भए पनि फसाउनु पर्छ भन्ने नियत छ कि, जसरी भए पनि एनी how उनलाई चाहिँ जसरी पनि फसाउनु। अब यो मुद्दाबाट फेरि उम्किए दुईवटा मुद्दाबाट भने फेरि अर्को मुद्दा लाग्छ रबि लामिछानेलाई, फेरि अर्को कुनै न कुनै मुद्दा कसै न कसैले मुद्दा चाहिँ फेरि हालिदिन्छन् कि होइन। अब नेपालको कानुन त फेरि थाहा पाउनु भयो, अस्ति दुर्गा प्रसाईलाई कसरी पक्राउ गरेका थिए, सामान्यको मान्छेले केपी ओलीको विरोध गर्यो भनेर हालिदियो, तर नाम पनि छैन, ठेगाना पनि छैन, को अपरिचित मान्छेले हाल्यो भनेर त्यसरी मुद्दा हाले पनि नेपालमा पक्रिने अवस्था छ। अब भनेपछि अर्को मुद्दा लाग्छ फेरि यिनलाई नेक्स्ट टाइम, यो यिनी दुईवटा मुद्दाबाट छुटिसक्यो भने है। यिनी दुईवटा मुद्दामा उनी चाहिँ पक्राउ परेका छन्। जे भए पनि यो चाहिँ अलिकति दुःखको कुरा हो। के हुन्थ्यो त भन्दाखेरि जस्तै अब अहिलेको सरकारले जस्तै योभन्दा पहिलाको सरकारले गरेको थियो नि, जस्तै भ्रष्टाचारका फाइलहरू खोल्दै त्यस पछाडि एउटा लेभल तह पुग्दै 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 गएर पक्राउ गर्ने अवस्था थियो नि, त्यसरी पक्राउ गर्दै गरे भए चाहिँ एकदमै बेटर हुन्थ्यो होइन। सबैलाई चाहिँ सबैका काण्डहरू खोल्दै सबैका फाइलहरू खोल्दै गए भए चाहिँ राम्रै हुन्थ्यो, जनताले पनि पोजिटिभै बुझ्थे। किनभने जनताहरूले पनि रबि लामिछानेलाई बचाउनै पर्छ, ऊ चोर भए पनि, ढाँड भए पनि, फटा भए पनि, गुन्डागिर्दी भए पनि, जस्तो भए पनि उसलाई बचाउनु पर्छ भन्ने धारणा कसैको होइन। जनताको धारणा चाहिँ जसरी भए पनि राम्रो मान्छेलाई बचाउनु पर्छ, नराम्रो मान्छे चाहिँ जानुपर्छ भन्ने मात्रै हो होइन। तर अहिलेको सरकारले, केपी बाको सरकारले के देख्यो त भन्दाखेरि जसरी भए पनि रबि लामिछानेलाई सक्नुपर्छ, जसरी भए पनि रबि लामिछानेलाई फसाउनुपर्छ होइन, जसरी भए रबि लामिछानेलाई भित्र चाहिँ हाल्नै पर्छ, उनलाई चाहिँ जसरी भए जेल चाहिँ खोज्नै पर्छ भन्ने देखियो खास होइन। अब अहिलेको सरकार बनेको लगभग लगभग 100 दिन पुग्यो होइन, हिजो अस्ति 90-95 दिन पुग्यो, 90-95 दिनको हनीमुन पनि मनायो भन्ने एउटा टाइपको समाचार आइरहेको थियो, त्यो पनि एमालेका केही नेताहरूले इन्टरभ्यू दिएका थिए। भनेपछि यो 100 दिनको बिचमा खास राम्रो काम गर्न के सक्यो त अहिले सरकारले? अहिलेको यो सरकारले त्यो 100 दिनमा केही पनि एउटा राम्रो काम गर्न सकेन के, केही पनि। सामान्य बाढी पीडितलाई एक सरको कपडा एक साग खानासम्म दिएको कतै पनि देखिएन सरकारले, होइन? अब भनेपछि अरू अरू कुराहरू त तपाईँ हामीले त्यो धेरै टाढाको कुरा छ कि है। कमसेकम योभन्दा त अगाडिको सरकारले त धेरै काम गरे जस्तो मलाई लाग्छ हौ साथीहरू। किनभने त्यतिखेर पक्राउ धेरै मान्छेहरू पक्राउ परे, धेरै। अब त्यतिखेर पहिलेका पूर्व गृहमन्त्रीहरू, सांसदहरू पक्राउ परे, कति त जेल पनि गए, होइन? कति त अहिलेसम्म जेलमै पनि छन्। भनेपछि त्यतिखेर सरकारले त धेरै राम्रो कामहरू गरेको थियो, होइन? अहिलेको सरकारले त केही गर्नै सकेन त, केही सामान्य कुराहरू पनि छैन। अब तिनी भ्रष्टाचार पहिलाका सरकारले खोलेका भ्रष्टाचारका फाइलहरू खोल्दै त्योबाट कन्टिन्यू गर्दै जाँदाखेरि रबि लामिछानेसँगै खोलेको, त्यसरी रबि लामिछानेलाई पनि एक किसिमले चाहिँ उनीहरूको पनि छानबिन हुँदै गर्दाखेरि पक्राउ परे भए सबैको चित्त बुझ्थ्यो। तर यसमा त के देखिन्छ त भन्दाखेरि उनी अपराधी नभए पनि अपराधी बनाउन खोजिएको छ क्या खास रबि लामिछानेलाई। मलाई त त्यस्तो लाग्छ साथीहरू, हजुरलाई कस्तो लाग्छ त्यो कमेन्ट लेख्नु होला। रबि लामिछाने अपराधी होइन भन्ने कुरा त अस्तिको छानबिन आयोगले त जनाइसक्यो त, उनले भनिसकेका छन् कतिवटा इन्टरभ्यूमा, होइन? अब यत्रो हुँदा हुँदै फेरि अर्को काण्ड, फेरि अर्को मुद्दा भनेपछि उनलाई जसरी पनि फसाउनुपर्छ भन्ने नियत हो क्या यिनीहरूको। अब हाम्रो केपी बाको लक्ष्य उद्देश्य भनेको के हो त भन्दाखेरि जसरी भए पनि रबि लामिछानेलाई पक्राउ गर्ने, नयाँलाई जसरी भए सच्याउने, नयाँको जसरी भए पनि जनता एउटा विश्वास छ नयाँप्रति, त्यो विश्वासलाई चाहिँ टुटाउने, जनताहरू आफ्नो पक्षमा बनाउने, जसरी भए पनि बरु देशलाई बेचेर हुन्छ कि जनताहरू मारेर हुन्छ कि अरू केही गरेर हुन्छ कि एनी how चाहिँ त्यस्तो गर्ने भन्ने खास यिनको उद्देश्य थियो र तिनको उद्देश्य चाहिँ आज लौ लौ पुरा भएको छ। अब तिनको उद्देश्य कस्तो थियो के थियो भन्ने कुरा त अब चुनावमा मान्छेहरूले त्यो नतिजा दिनेछन् र बेला बेलामा दिइरह पनि छन्। केपी बा यहाँ आउँदाखेरि दिए, अस्ति योगेश भट्टराई लन्डन जाँदाखेरि देखाइदिए, त्यस पछाडि अरू अरू कार्यक्रममा देखाइदिइरहन् जनताहरूले बेला बेलामा। तर चाहिँ अझै राम्रो तरिकाले, अझै यिनले स्पष्ट तरिकाले यिनको चाहिँ पुस्ताले बुझ्ने तरिकाले 84मा दिनेछन्। रबि लामिछानेलाई पक्राउ गरे ठिक छ, केही छैन, होइन? अब रबि लामिछाने पक्राउ हुँदै गर्दाखेरि केपी बाले त्यसरी आफ्ना फाइलहरू खोल्लान्, त्यस पछाडि आफ्ना नेताहरूले गरेका भ्रष्टाचारहरूलाई जेल हाल्लान् भन्ने त्यो त साथीहरू तपाईँ हामीले सम्झिनु, त्यो हाम्रो कल्पनाभन्दा बाहिरको कुरा हो। तर रबि लामिछाने आज काठमाडौँ आफ्नो पार्टी कार्यालय छोड्दै गर्दाखेरि रबि लामिछाने एकदमै आँखाभरि आँसु बनाएर उनीले के भनेका छन् त भन्दाखेरि अब म यदि जेलबाट सकुशल जिउँदो फर्किएँ र यदि म बाँचेँ भने अब चाहिँ म यिनीहरूलाई जेल हाल्छु भनेका छन्, होइन? जे भए पनि एउटा देश र जनताको लागि केही गर्छु भन्ने मान्छेलाई यसरी लखेट्नु खेद्नु चाहिँ एउटा राम्रो कुरा होइन, होइन? किनभने उनले चाहिँ भ्रष्टाचारका फाइलहरू खोल्दै जाँदाखेरि आफ्ना पनि जाकिँदै गरेर त्यसबाट चाहिँ आफूलाई पनि जगाउँदै गर्दाखेरि चाहिँ उनको फाइल खोल्दै गर्दा उनी पनि त्यसमा चाहिँ संलग्न भए चाहिँ एकदमै बेटर हुन्थ्यो। तर चाहिँ आफ्नोलाई छुनै नसक्ने, आफ्नो नामै लिन नसुन्ने, त्यो मनै नपराउने, तर चाहिँ विरोधी नयाँलाई यस्तो विरोध गर्नु, नयाँलाई यस्तो खेल्नु राम्रो कुरा होइन। यो चाहिँ जनताले बुझेका छन्, बुझेका छौँ र यसको नतिजा 84सम्म केपी बाको सरकारले, केपी ओलीले अथवा चाहिँ यिनी जति छन् अहिलेका यिनी चाहिँ यिनीहरूले पाउनेछन् भन्दै आजको भिडियो चाहन्छु। यस्तै यस्तै भिडियो हेर्नको लागि अहिलेसम्म मलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।